ल है ल है, गृहत्याग गरेर मौरी भाग्यो है, भाग्यो भाग्यो। पानीले हानेर बसाउँदैछु, त्यहाँ पोका परेर बस्दैछ। बस्यो ऊ त्यहाँ डार्कोमा। ल्याउ पानी, ल्याउ पानी, पानी यहाँ।
मदेखिको माथि यहीँ बसेको थिएँ।
यो हिँडेकै मौरी हो।
बस्यो भने चाहिँ झिक्नु पर्दैन हौ, त्यति बसेपछि त बस्छ।
एउटै छैन पर।
एउटा पनि छैन।
यहाँ ल छेक्दै गर, म हेर्छु कस्तो हुन्छ। मौरी चाहिँ यहाँ बसाइयो, यहाँनिर बसिरहेको छ गृहत्याग गरेर हिँडेको मौरी यहाँ बसिसक्यो। अब यो मौरीलाई घरमै भएको कारणले चाहिँ बसाउन सफल भयो। यताउता हिँडेको भएदेखि एक गोला मौरी।
बस्छ अब त छिट्नु पर्दैन, ऊ आइसक्यो। पर्दैन हौ, पर्दैन। अहिले
गोलामै पनि हान्दा केही फरक पर्दैन कि, यसरी गोलामै।
बस्यो अब।
झरी पर है, झरी पर, तिमीहरू बस है,
अब काम नपाउने बस्यो अब।
झरी पर। त्यस्तो बसेकोमा पनि छेप्नुपर्छ के,
के छेक्नुको बसेकोमा चाहिँ
छिटो हिँड्दैन। फोहोराले हान्दा पनि जान्दैन त्यो त, पाइपको फोहोराले हान्दा पनि।
के भएर चाहिँ हिँडेको म है भएन एउटा।
ल हेर्नुहोस्, गृहत्याग गरेर हिँडेको मौरीलाई बसाउन चाहिँ सफल भयो। यो मौरीको स्वभावै हिँड्ने हो क्या हो, यो समातेरै लिएको हो नि त अक्सिजन। यो बाख्रा उम्केर हिँड्नु आँट्यो। लन्ठा पाइपऱ्यो त फेरि। ल यो गोलाको मौरी चाहिँ यसरी गृहत्याग गरेर भाग्यो। हेर्नुहोस्, गृहत्याग गर्दाखेरि चाहिँ मौरीले एउटै पनि मह, एउटै पनि बच्चा चाहिँ यिनीहरूले बाँकी राख्दैन। यसरी गृहत्याग गरेर भाग्छ। यसरी यस्तो राम्रो राम्रो चाका। यो अलिक सेपिलो ठाउँमा भएको कारणले भागे जस्तो लाग्यो मलाई। र यो मौरी फेरि मैले यस्तै अफ सिजनमा गृहत्याग गरेरै भागेर अनि समातेको मौरी भएको कारणले अस्ति म पनि त्यति काडिनँ यसको, मात्रै दुई फ्रेम मौरी मैले यसलाई राखेको ल्याएर यसरी हिँडेर भागो, खतम भयो। यसलाई अब बसाउन चाहिँ सफल भएको छु। हेरौँ यो मौरीलाई हामीले अब बचाउन सकियोस्, राख्न सकियोस्। एउटा चाहिँ अर्कोलाई दिइहाल्नु पर्यो यतिखेरैको दाउ पारेर। यहाँ गृहत्याग गरेर बसाएको मौरी दुईचोटि एक ठाउँ बसाएको समात्ने नपाई भागेर यहाँ समात्दैछु है म साथीहरू। यो एकदम दुःख दिने मौरी।
मुख लामो भयो। साइला उतापट्टि गयो, उतापट्टि गयो बाटो।
अब मौरीको सङ्ख्या पनि एकदम भक्कुचुर छ।
पर्दैन भो, गइसक्यो होला।
साइली साइली भयो अरे। आएको।
ल है साथीहरू, यो चाहिँ भागेको भागेकै गरेर बल्ल बल्ल समात्न सफल भएको मौरी हो। तिनजनाले माटो पानी छर्रा हरेक गरेर चाहिँ झन्डै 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 डाँडा कटेको मौरी। रानी त के देख्नु, अब मौरी यो भित्र राख्नको लागि चाहिँ झोलाको यसरी मुख हामीले एक ठाउँमा खुल्ला गरेर उडाउनु पर्ने हुन्छ। बेलुकादेखि यिनीहरूलाई चिनी दिनुपर्ने हो क्या। ल है साथीहरू, बल्ल बल्ल छोडेर गएको मौरी चाहिँ दुईचोटिको प्रयासमा समात्न सफल भइयो। अब यसलाई लगेर फेरि गोलामा लगाउनु पर्ने हुन्छ। आइया खतरा के भयो। र साथीहरू, मैले अघि समातेर ल्याएको गोला चाहिँ यहाँनिर राख्दैछु। अब पुरानो ठाउँबाट अर्कै ठाउँमा राखिदिँदैछु यसलाई। र यसलाई राख्नुको लागि यिनीहरूले चाहिँ अब यो पहिलाको यिनीहरूको गोला चाहिँ यो हो, घार चाहिँ है, यसको गृहत्याग गरेर हिँड्यो। अब हामीलाई क्विन गेट चाहिन्छ, फिडर चाहिन्छ, फिडर तयार गर्नु होला। क्विन गेट, मैले क्विन गेट दुईवटा थियो, त्यही भएर प्लास्टिकको चाहिँ लगाइदिएको छु। अनि प्लास्टिकको बाटो चाहिँ अलिक सहज आवत जावत हुन्छ। र यो पुरानो यिनीहरू बसिराखेको चाहिँ यो घार हो। यो घारमा यस्तो राम्रो चाका एकदम राम्रो छ, तर बच्चा सब हुर्काएर मह जति रित्तो बनाएर अनि यिनीहरू चाहिँ बसाइँ सरे है। बसाइँ सरेकै मौरी ल्याएको हो। यसको वंशाणुगत गुण पनि यसरी गृहत्याग गरेर जाने भएको कारणले यसलाई चाहिँ हामीले 4 फ्रेम थियो, 6 फ्रेम 7 फ्रेम मौरीलाई मैले यसको फ्रेम चाहिँ अरूलाई झिकेर दिएँ। अलिकति सेपिलो ठाउँमा थियो, घाम नलाग्ने ठाउँमा, त्यो भएको कारणले यसलाई बसाउन पनि झन्डै झन्डै गाह्रो भयो। यो भनेको चाहिँ माथिबाट यो चाहिँ बोरा लगाएको कारणले बोरासँग जोडेको हो। अब यो खाली चाका पनि हामीले लगाइदिने।
र अर्को घारबाट मैले बच्चा सहितको चाका लिएर लगाइदिइसकेको छु। त्यो कारणले अब यो आफै चाहिँ हिँडेर छोडेर चाहिँ जाँदैन। हेर्नुहोस् साथीहरू, यहाँ बच्चा सहितको मैले चाका लगाइदिइसकेको छु। अब यहाँ यो मौरीलाई चाहिँ ओइराइदिने हो। यहाँनिर म यो फिडर लाउन बिर्सेछु। यो फिडर लाएन र खान पाएन भने फेरि भागिहाल्छ यिनीहरू। त्यो भएको कारणले म यहाँनिर यो फिडर त लाउनै पर्यो। यसो गरेर अब यहाँनिर खन्याउनु पर्ने हुन्छ है मौरी। झोलाको मुख खोलेर बिस्तारै हामीले यसरी मौरीलाई मुनि मुनि सर्न दिने, यसरी लगाउने हो। साथै नयाँ मौरी लगाउने आइडिया पनि यही हो। यसरी बिस्तारै नयाँ मौरीलाई यसरी मुनि सार्न सकिन्छ। मुनि बच्चा सहितको महसहितको चाका दिइसकेका छौँ, त्यो कारणले र हामीले फिडर पनि राखिदिएका छौँ। यो खास खानाको अभाव भएर हिँडेको हो यिनीहरू, त्यति मुख राम्रो खुलेन छ यसको। मैले ढक्कन लगाएर पनि मौरी मुनि सरोस् भन्नको लागि यो इनर कभरको पुवाल सिधा मौरीलाई लगाइदिइसकेको छु। यो गृहत्याग गरेको मौरी चाहिँ होसियारीपूर्वक लगाइएन भने फेरि पनि भाग्ने भएको कारणले यसलाई चाहिँ नयाँ गोलाभन्दा अलिकति सावधानी भएर लगाउनु पर्ने हुन्छ। हेर्नुहोस्, ल मौरीभित्र पस्दैछ। यो स्वार्मिङ ब्यागलाई हामीले उल्टो पारेर टकटकाइदिउँ भनेदेखि यो झोलामा अड्केका मौरीहरू सबै उडेर भित्र पस्नेछ। ल हेर्नुहोस्, मुनि पोका पर्दैछ यिनीहरूलाई म यता माथि लगाइदिन्छु। ल यसरी आज भागेको मौरीलाई दुई दुईचोटि पहिला यहीँ यहाँ बसेको थियो, यही ठाउँमा हो पहिला बसेको, र यो ठाउँबाट समात्न पाउँदा नपाउँदै तयारी झोलाहरू अनि सेफ्टीहरू प्रयोग गर्दा गर्दै बटारिएर यता कटेर पर पल्लो घरको कुनामा बस्यो र फाइनल्ली मौरी समात्न चाहिँ सफल भयो साथीहरू। अलिकति वंशानुगत पनि यो भाग्ने खालकै मौरी हो। मैले अफ सिजनमै समातेर ल्याएको मौरी हो। त्यही माथि खाना शुद्ध अभाव भएर हिँड्या रहेछ र यिनीहरूलाई अब मैले समातेर घारमा लगाइसकेको छु।
साथीहरू, अब म चाहिँ बाहिरी ढक्कन पनि लाउन लागिरहेको छु। बाहिरी ढक्कन चाहिँ यो हो। यो क्विन गेट लगाउँदाखेरि पनि कतिको मौरी भागिराखेको हुन्छ, क्विन गेट लगाउँदाखेरि पनि कसरी गयो भन्ने हुन्छ है। त्यसमा हाम्रो फल्ट भनेको चाहिँ हाम्रो गल्ती कहाँ हुन्छ भने यो भित्री ढक्कनमा यहाँनिर एयर कन्डिसनको पुवाल हुन्छ, यो यसमा जाली लगाएको हुन्छ। अनि यहाँ जाली लगाए पनि भाग्छ, किन भन्दाखेरि यहाँ हामीले यो लिस्टी ठोक्दाखेरि चाहिँ कहीँबाट पनि रानी यसरी ढक्कन लगाएपछि नजाने गरी, ननिस्किने गरी लगाउनु पर्ने हुन्छ। त्यसो गरेर लगायो भने चाहिँ रानी निस्किन पाउँदैन है त। अब यसलाई म यसरी ल हेर्नुहोस्, मैले लगाइदिइसकेँ। साथीहरू, मैले अघि मौरी गोला जुन मेरो गृहत्याग गरेर भागेको थियो त्यो मौरी गोलालाई मैले समातेर यस ठाउँमा राखेको छु। यो मैले पुरानै ठाउँमा राख्दा पनि केही फरक चाहिँ पर्दैन थियो, तर नयाँ ठाउँमा राख्यौँ भनेदेखि उनीहरूले गृहत्याग गरिसकेको ठाउँबाट अन्य ठाउँमा राख्दाखेरि अझ राम्रो हुन्छ। र पुरानो ठाउँ चाहिँ अलिकति सेपिलो ठाउँ थियो, त्यो कारणले मैले अलिक घाम लाग्ने ठाउँमा चाहिँ ल्याएर यहाँनिर राखेको छु। यसरी राख्दाखेरि तपाईहरुले कसरी लाउने भन्ने कुरा त तपाईहरुले जानिसक्नुभयो। लगभग लगभग नयाँ मौरी गोलालाई लगाउने तरिका पनि यसरी नै हो। र नयाँ मौरी गोलालाई पनि समातिसकेपछि छुटिएर गएको मौरीलाई चाहिँ कुनै पनि आधुनिक घार छ भनेदेखि त्यस घारको मौरीको चाका ल्याएर बच्चा र महसहितको दिनुभयो भने एकदमै राम्रो हुन्छ। र यसरी गृहत्याग गरेर गएको मौरीलाई पनि हामीले दियौँ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। र हामीले अब यो मङ्सिरमा हामी कार्तिक र मङ्सिरमा हामी मह काट्छौँ र मङ्सिरदेखि चाहिँ अब लगभग लगभग जाडो लागिसकेको हुन्छ र जाडो मौसममा चाहिँ मौरीले गृहत्याग गर्ने गर्दछ। त्यसै कारणले मङ्सिर को अन्तिमदेखि पुस माघ लगभग फागुन लाग्दासम्म चाहिँ हामीले अब मौरी गोलाहरूलाई विशेष रेखदेख गर्नुपर्ने, स्याहार गर्नुपर्ने र गोला निरीक्षण गरिराख्नुपर्ने हुन्छ। र जाडो मौसममा चाहिँ उनीहरूले स्टक राखेको खानेकुराले खान नपुग्ने भएको कारणले अनि उनीहरूलाई चाहिँ जाडो मौसममा चाहिँ काम गर्न पनि नसक्ने, असहज हुने भएको कारणले चाहिँ जब उनीहरूलाई खाद्य सङ्कट हुन्छ तब चाहिँ उनीहरूले गृहत्याग गरेर चाहिँ भाग्ने गर्दछन्। त्यसै कारणले हामीले मह काट्दाखेरि कार्तिक र मङ्सिर महिनामा चाहिँ उनीहरूलाई जाडो महिनामा चाहिँ कतिको सङ्कट पर्न सक्छ, तपाईँ हाम्रो ठाउँमा कतिको चरणहरू उनीहरूको लागि चाहिँ हुनसक्छ, त्यो कुरालाई चाहिँ ध्यान दिएर चाहिँ काट्नुपर्ने हुन्छ। र यदि एकदम कमजोर गोलाहरू छ अथवा मह र चरणको क्षेत्र चाहिँ एकदम कम छ, मह हामीले स्टक कम राखिदिएको छौँ भनेदेखि चाहिँ जाडो लाग्ने सुरु हुने बित्तिकैदेखि हामीले चाहिँ चिनी चास्नीहरू बनाएर चाहिँ गोलालाई फिडिङ गराउनु पर्ने हुन्छ। त्यसो गरिएन भनेदेखि चाहिँ हाम्रो मौरी गोला चाहिँ गृहत्याग गरेर जाने र कतिपय त घारमा नै गोला नष्ट हुने पनि गर्दछ। र मैले अघि फिडर पनि लगाइसकेको छु। आज बेलुकीदेखि नै म यसलाई चास्नी बनाएर खुवाउनेछु र हामीले हप्तामा कम्तीमा पनि 2 पटक नत्र 3 पटक हामीले चास्नीहरू खुवाउनु पर्ने हुन्छ। दुई दुई दिन, तिन तिन दिनको फरकमा हामीले चास्नीहरू खुवायौँ भनेदेखि चाहिँ मौरी फेरि मजबुत भएर जान्छ र फागुनदेखि उता हामीले चाहिँ फेरि पुनः यसलाई गोला विभाजन गरेर अथवा मह काटेर यसबाट आम्दानी लिन सकिन्छ। हस् त आजको भिडियो कस्तो लाग्यो? तपाईहरुलाई मन पर्यो भनेदेखि लाइक शेयर गरिदिनु होला, कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार, जय मौरी।